नमस्कार। यहाँहरू आरामै हुनुहुन्छ? ग्यास्ट्रिकको समस्या पनि होला हैन? आराम भए पनि ग्यास्ट्रिकको समस्या भइरहेको छ। खाना केही हुँदैन, के खाने जे खाने समस्या हुन्छ, पेट फुल्छ। थुप्रै बिरामीहरूको समस्या यस्तो छ, खाना खाएपछि समस्या हुन्छ, खाना नखाए उभिन सकिन्न अथवा खाना नखाँदा ठिकै छ, खाना खाएपछि गाह्रो हुन्छ। मैले हाम्रो पेटलाई 5वटा स्टेसनमा बाँडेको छु। पहिलो स्टेसन मुख, दोस्रो स्टेसन पेट स्टोमाक, तेस्रो स्टेसन सानो आन्द्रा, चौथो स्टेसन ठुलो आन्द्रा, पाँचौँ रेक्टम भनेको दिशा गएर बस्ने ठाउँ र छैटौँमा विसर्जन। ल हेर्नुहोस्, सबैभन्दा गाह्रो चाहिँ हाम्रो चाहिँ दोस्रो स्टेसन भनेको पेट। पेटलाई एकदम गाह्रो भइराखेको भएर धेरैलाई खान समस्या भएको छ। खाना खाएपछि जहाँ यहाँ दुख्छ नि त्यो दोस्रो स्टेसन, जहाँ गएर खाना अडिन्छ। जस्तै हामी पहिला मुखबाट खान्छौँ, केही बेर त अडिन्छ नि त, त्यसपछि दोस्रो स्टेसनमा जान्छ, पेटमा धेरै बेर अडिन्छ, 3 घन्टा 2-3 घन्टा अडिन्छ, त्यसपछि आन्द्रातिर जान्छ। अब धेरै समस्या पेटमा समस्या छ, आन्द्राको समस्या पनि धेरै छैन, एकदम कम बिरामीहरूमा कोलाइटिस हुने, आइबिएसका समस्याहरू, अरू सिलियाक डिजिजहरू, क्रोन डिजिजहरू हुन्छन्। तर धेरै समस्या पेटमा antral gastritis, erosive antral gastritis अथवा अल्सर होइन, क्यान्सर पनि धेरै कमलाई, धेरै चाहिँ ग्यास्ट्रिक अथवा एन्ट्रल ग्यास्ट्राइटिस धेरैलाई हुन्छ। यहाँहरूले इन्डोस्कोपीमा हेर्नुभयो भने एन्ट्रल ग्यास्ट्राइटिस देखिरहनुहुन्छ। त्यसो भएर त्यो समस्याको लागि समाधान कसरी गर्ने भनेर मैले यहाँहरूलाई अलिकति आज सल्लाह सुझाव दिँदैछु। अन्तिमसम्म सुन्नुहोला र साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। लाइक कमेन्ट त गरिरहनु भएको छ, फलो पनि गर्नुहोला, यतापट्टि छेउतिरको प्लस अठाउनु होला है त। त्यसो भयो भने यहाँहरूलाई नियमित त्यस्ता भिडियोहरू पाउनुहुनेछ। अब खाना खाएपछि हाम्रो फर्स्ट मुखमा जान्छ र दोस्रो पेटमा जान्छ। अब हामीले गर्छौँ के भने हतारले खाइदिँदाखेरि पेटमा चाहिँ खाना पचाउन एकदम गाह्रो हुन्छ, पेटलाई धेरै मिहिनेत गर्नुपर्छ, पेटले धेरै समय लगाउनुपर्छ र एक दिनको कुरा होइन, वर्षौँपछि 40 वर्ष 45 वर्षपछि धेरैलाई ग्यास्ट्रिक ग्यास्ट्राइटिस ग्यास्ट्रिक अल्सर हुन्छ भनेको छ। त्यो बेलासम्म हामीले कति खान्छौँ? धेरै नै खान्छौँ। र अहिलेको रहनसहन के भयो भने धेरै अमिलो खाने, पिरो खाने, चाउचाउ खाने, चटपट खाने, चिया कफी खाने, रक्सी खाने, खाना धेरै खाने, पटक पटक चिल्लोहरू धेरै खाने, स्पाइसी धेरै खाने भएको कारणले ग्यास्ट्रिकका बिरामीहरू धेरै बढ्नु भएको छ। त्यसो भएर यो समस्या कम गर्नको लागि के गर्ने भने मुखबाट राम्रोसँग चबाएर खाइदिनुहोस्। पेटका बिरामीको लागि, पेटमा कोही कोही बिरामी यस्तो आउनुहुन्छ कि केही खानै हुन्न, पानी खाने पोल्छ, अलिकति खाना खाने गरुङ्गो हुन्छ, खाना पच्दैन, पेट डुम्मो हुन्छ, दिशा राम्रो हुँदैन भन्ने थुप्रै कम्प्लेन छन्। यो चाहिँ अब यहाँको सेकेन्ड स्टेसन अथवा पेटमा गइसकेपछि त्यो पेटलाई धेरै लोड नपर्ने गरी चबाइदिनुहोस् अथवा राम्रोसँग पाकेको उमालेको खानेकुरा खानुहोस् होइन। त्यसो गर्नु भने पेटलाई धेरै लोड पर्दैन। जस्तै खाना खाँदाखेरि मजाले चबाउनुहोस्, साग खाँदाखेरि मजाले चबाउनुहोस्, मासु खानु हुन्छ भने चबाउनुहोस्, नआत्तिकन चबाउनुहोस् होइन। अब नआत्तिकन चबाउनु भयो भने राम्रोसँग पेटलाई पनि धेरै लोड पर्दैन, पेटलाई धेरै दुःख हुँदैन, धेरै बोकेर बस्नु पर्दैन, पेटले धेरै बोकेर नै बस्छ। र धेरै खाइदिनु भयो भने त्यो पनि गाह्रो हुन्छ। अर्को कुरा के हो भने पेटको क्यापासिटी, बोक्ने क्यापासिटी नै कम भइसकेको छ भने यहाँलाई थोरै खाए पनि गाह्रो हुन्छ। खाना खराब होइन, कहिलेकाहीँ खाना खराब होइन, यहाँको खाने गएर बस्ने थैली स्टोमक पेट चाहिँ एकदम कम क्यापासिटीको भयो, कमजोर भयो, पातलो भयो, त्यसको भित्र भाग सुनियो, पचाउन जुस निकाल्न एसिड निकाल्नै नसक्ने भयो, अनि दुख्ने पोल्ने, एकदम सामान्य एसिड निस्कँदा पनि समस्या हुने भयो। त्यसो भएर मुखबाट धेरै बेर चबाएर अलिक खाँदैछु भनेर अलिकति टाइम लगाएर खानुहोस् अनि आफ्नो डाइट गरेर बनाउनुहोस्। कोही कोही बिरामी कस्तो हुनुहुन्छ भने डाइट मलाई यो चाहिँ खाँदा त राम्रो हुन्छ, यो चाहिँ खाँदा गाह्रो हुन्छ भन्ने छ भने त गाह्रो भएका कुराहरू लिस्टिङ गरेर नखानुहोस्, सजिलो सजिलो भएका कुराहरू खानुहोस् केही समय र केही 1 महिना 2 महिना त्यसरी खानुभयो भने पेट आफै सुधार पनि भएर आउँछ। अब गाह्रो हुन्छ भनेका कुराहरू नि यहाँहरूले कहिलेकाहीँ खाइदिनुहुन्छ, विचार गर्न एकै दिनले गर्दाखेरि पेट इन्जुरी हुन्छ। कति बिरामीहरू एक दिन चाउमिन खाएपछि, एक दिन खिर खाएपछि, एक दिन सेलरोटी खाएपछि बिग्रो भनेर आउनुहुन्छ। त्यो समस्या के हो भने यहाँहरूले खानै नहुने, एक दिन पनि खानु नहुने समस्या छ थियो, तर खाइदिनुहुन्छ।
विचारै नगर्नुहोस्, आफूलाई सजिलो नभएसम्म विचारै नगर्नुहोस्। कम्तीमा 2-3 महिना लाग्छ यो आफै हिलिङ हुनको लागि। त्यसो भएर त्यस्तो हिलिङ चाहिँ हुन दिनुहोस् र आफ्नो डाइट प्लान गर्नुहोस्। रोटी मात्रै खाँदा अथवा सामान्य जाउलो जस्तो खाँदा ठिक भइरहेछ भने त्यसैको टिपोट गर्नुहोस् अनि आफूलाई सुट हुने डाइट मात्रै खानुहोस् र सबै बच्चालाई हुने डाइट अथवा अन्य पार्टीको जस्तो डाइट त्यस्तो चाहिँ नखाइदिनुहोस् प्लिज। त्यसो गर्नुभयो भने पेट बच्छ, बच्यो भने पछि काम लाग्छ र धेरै डक्टरहरूमा जानु पर्दैन। अब आज मैले खाजाको कुरा गर्छु। आज पेटका बिरामीहरूलाई खाजा हेर्नुहोस् है। यो खाजा खाँदाखेरि सजिलो हुनुपर्छ। यति खाजा खाँदाखेरि सजिलो भएन भने यहाँको पेट धेरै नै सेन्सिटिभ भएको छ। यो 2 दिन भिजाएर अनि मजासँग उमालेको चना हो, ठुलो खालको चना होइन। यो चना एकदम कमलो छ र यो कमलो चनामा सामान्यतः यसमा जिरा ज्वानो छर्केको छ। यो छर्केको ज्वानोले यहाँलाई पाचन प्रक्रिया राम्रो गर्छ। अब कसरी खाने त भने यसलाई बिस्तारै यति सजिलै पग्ल्यो कि घिउ जस्तो पग्लो मुखमा होइन। त्यो पग्लिसकेपछि यहाँले बिस्तारै निल्नुहोस् अनि हतार नखानुहोस् अनि फेरि बिस्तारै खानुहोस्। आजको मेरो खाजा यही हो। यो यति राम्रो छ कि सल्ल पग्लेर जान्छ र पेटमा पनि धेरै दुःख दिँदैन। यसमा फाइबर पनि हुन्छ, प्रोटिन हुन्छ, ऊर्जा दिन्छ। खाना तुरुन्त भोक लाग्दैन, थोरै खाए पनि फाइदा हुन्छ, थोरै खाए पनि पेट भरिन्छ अथवा इनर्जी हुन्छ। त्यसो भएर यसको कारणले कब्जियत पनि हुन दिँदैन। ठिक्क खानुहोस् र प्रोटिन हुन्छ। आन्द्राको ब्याक्टेरियालाई लागि यसले एकदम राम्रो गर्छ, खाना राम्रोसित पच्छ, पेटमा पनि लामो समय बस्दैन, बिस्तारै तल जान्छ, बसे पनि धेरै दुःख दिँदैन। खानाको मात्रा अलिक कम खानुहोस् र काँचै खाने प्याज खुर्सानी चाहिँ यस्तो प्याज खुर्सानी चाहिँ धेरै नहाल्नुहोस् यदि बिरामी ग्यास्ट्रिकको बिरामी हुनुहुन्छ भने होइन। अब त्यसो भएर त्यसरी खानुहोस् र कहिलेकाहीँ हजुरले यसरी बोइल अन्डा पनि खान सक्नुहुन्छ है। तपाईँलाई एनर्जी चाहिन्छ, यस्तो बोइल अन्डा पनि खान सक्नुहुन्छ भने यसरी काँक्रो पनि खान सक्नुहुन्छ, किनकि यो शीतलता हो है। अब यो सँगसँगै केरा र मेवा पनि राख्न सक्नुहुन्छ। आज मैले केरा र मेवा राखिनँ। केरा र मेवा पनि राख्नुभयो र थोरै थोरै राख्नुभयो भने यसरी राख्नु भने पेटकोलाई ब्यालेन्स गर्छ, एसिडलाई ब्यालेन्स गर्छ, पानी पनि पुऱ्याउँछ, एकदम फाइदा हुन्छ। यति खाँदा नि गाह्रो भयो भने चाहिँ के गर्ने, खानापछि जिरा पानी, जिरा ज्वानो अदुवा राखेर थोरै थोरै राखेर एक गिलास बनाएर तातो पानीमा राखेर बिस्तारै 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 यसरी खानुभयो भने 10-15 मिनटपछि यसरी खानुभयो भने एकदम सजिलो पाचन प्रक्रिया छिटो हुन्छ। त्यति पनि गर्दाखेरि गाह्रो भयो भने, नत्र यतिकै सफ्ट चाहिँ खान सक्ने आफ्नो पेटलाई चाहिँ बनाउनुहोस्। यो बनाउने के हुन्छ भने यहाँको शरीरमा इनर्जी पुग्दैन, कता दुख्छ, कता हिँड्न सक्नुहुन्न, यता अनि कतै चाहिँ कमजोरी महसुस हुन्छ, रिङ्गटा लाउँछ, घुमाउँछ, अनेक हुन्छ क्या। त्यसो भएर निराश हुन्छ, छाला चाउरी पर्छ, निद्रा राम्रोसँग लाग्दैन, अनेक हुन्छ। त्यसो भएर पेटलाई जोगाउनुहोस् है। नमस्ते।